नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। काठमाडौँको माइतीघरमा जेन्जीहरूको धरना, जेन्जी सम्मेलनको माग। जेन्जीहरूको प्रतिनिधित्व गर्ने एक समूहले सबै जिल्लामा जेन्जी सम्मेलन गर्न माग गरेको छ। जेन्जीहरूका मागका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराउन आज माइतीघरमा धरना दिने क्रममा उनीहरूले सबै जिल्लामा जेन्जी सम्मेलन र काठमाडौँमा केन्द्रीय सम्मेलनको आयोजना गर्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। उनीहरूले आफूहरूलाई एकजुट नहुँदै एकता र समर्पण खोजिरहेको समेत बताएका छन्। सो समयमा कुनै पनि एक गुट र विभाजित आफूहरूलाई सही नभएको बताउँदै उनीहरूले सबै जिल्लामा जेन्जी सम्मेलन आयोजना गर्ने वातावरण बनाउन सरकारसँग आग्रह गरेका हुन्। रुकुम पश्चिममा गाडी दुर्घटना, 7 जनाको मृत्यु। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 लिस्लेमा शुक्रबार बेलुका भएको जीप दुर्घटनामा मृतक 7 जना मध्ये 6 जनाको सनाखत भएको छ। मृतक हुनेमा 8 बेसीकोट नगरपालिका 2 स्यालाकी 30 वर्षीय कमला ओली, 8 बिस्कोटकी 2का 16 वर्षीय टेकजङ बुढा, 8 बिसकै 15की दिलमाया बुढा, 17 वर्षकी मनिका ओली, 18 वर्षीय शर्मिला विक, 22 वर्षकी गोपाल ओली रहेका छन्। मृतक एकजना महिलाको भने पहिचान हुन बाँकी छ। जिल्ला प्रहरी प्रवक्ता हरिपुनका अनुसार घाइते 10 जनाको पनि परिचय खुलिसकेको छैन। घाइते सबैलाई उद्धार गरी जिल्ला अस्पताल सल्लेमा पठाइएको प्रहरी निरीक्षक पुनले बताएका छन्। बेलुका 5:30 बजेतिर खलङ्गाबाट स्याख्लाखादीतर्फ जाने गरेको रा 1 ज 422 नम्बरको यात्रुवाहक जीप स्यालाखादीतर्फ जाँदै गरेको दुर्घटनामा परेको प्रहरी निरीक्षक पुनले बताए। गायिका नितु पौडेलको मृत्यु प्रकरणमा गायक बाबुल गिरी पक्राउ। गायक तथा सङ्गीतकार बाबुल गिरीलाई प्रहरीले पक्राउ गरेको छ। आत्महत्या दुरुत्साहन मुद्दामा उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। नितुको उपचारको क्रममा मृत्यु भएपछि उनको परिवारले स्टुडियो सञ्चालक बाबुल गिरी विरुद्ध जाहेरी दिएको थियो। नितुले गत शनिबार दिउँसो सङ्गीतकार तथा बाबुल गिरीको स्टुडियोमा आफैमाथि आगो लगाएर आत्मदाह प्रयास गरेकी थिइन्। किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारकै क्रममा रहेकी उनको मृत्यु भएको थियो। कुनै पनि राजनीतिक पार्टीसँग एकता नटुङ्गेको माओवादी केन्द्रको भनाई। माओवादी केन्द्रले कुनै पार्टीसँग एकता गर्ने विषय टुङ्गो लागि नसकेको बताएको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले सचिवालयले कुनै पनि दलसँग त एकता गर्न लगायतका विषयमा टुङ्गो लागि नसकेको बताएका छन्। अहिले एकताका लागि विभिन्न पक्षसँग सघन छलफल भइरहेका बारे एकताबारे कुनै पनि विषयमा टुङ्गो नलागेको प्रस्ट्याएका छन्। सामाजिक सञ्जाल तथा केही सञ्चार माध्यमहरूमा भएको प्रचारका सत्यता नरहेको पनि बताएका छन्। मतदाता नामावलीमा नाम दर्ता गर्न सक्रिय हुनका लागि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाशको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले कार्तिक मसान्त मतदाता नामावलीमा दर्ता अभियानमा व्यापक सक्रियता देखाउन आग्रह गरेका छन्। महामन्त्रीहरूले शुक्रबार संयुक्त रूपमा जारी गरेको विशेष परिपत्रमा निर्वाचन आयोगको कार्तिक 30 गतेसम्म मतदाता नामावली दर्ता गर्न सकिने सूचना जारी गरिसकेकाले यो सन्दर्भमा पार्टीका सबै तहका अभियानहरूमा केन्द्रित हुन आग्रह गरेका छन्। परिपत्रमा छठ पर्व लगत्तै प्रदेश कार्यसमिति, जिल्ला कार्यसमिति मातहतका सबै तहका संरचना, प्रदेश संसदीय दलमा रहेका सांसदहरूबाट आफ्नो क्षेत्रबाट सम्पूर्ण ध्यान र मतदाता दर्ता अभियानमा सञ्चालन गर्न निर्देशन दिएका छन्। परिपत्र अनुसार जिल्ला निर्वाचन कार्यालय वा आयोगले तोकेको स्थानमा दल दर्ता स्थलमा पुगेर कार्तिक 30 गतेसम्म नाम दर्ता गर्न सकिन्छ। दर्ताका लागि नेपाली नागरिकता र प्रमाणपत्र अनिवार्य पर्दछ। नागरिकता नभएका युवाहरूले नागरिकता बनाएर सोही दिन पनि नाम दर्ता गर्न सक्नेछन्। सिर्सिया नदीमा प्रदूषण गरेको आरोपमा मोबिल उद्योगका लेखापालमाथि दुर्व्यवहार। सिर्सिया नदीमा प्रदूषण गरेको आरोपमा वीरगञ्जका एक उद्योगी मुन्सीलाई मोबिल छापिएको छ। वीरगञ्ज नगरपालिका 32 चोर्ने स्थित नेपाल पेट्रोलियम इन्डस्ट्रिज प्रणालीका लेखापाल जितपुर निवासी काशीनाथ तिवारीलाई मोबिल छापिएको हो। काशीनाथ तिवारीले एक मिडियालाई अन्तर्वार्ता दिँदै गरेको अवस्थामा स्थानीयले बोतलमा ल्याएको मोबिल छापेका हुन्। तिवारीले गल्तीले केमिकलयुक्त पानी नदी पानीमा जाने गरेको बताउँदै अबदेखि फोहोर पानी नखसाल्ने प्रतिबद्धता जनाउँदै आएका थिए। सोही बखत त्यहाँ उपस्थित एक स्थानीय युवाहरूले बारम्बार नदीमा पानीमा फोहोर नखसाल्ने प्रतिबद्धता जनाउने तर कारवाही नगर्ने गरेको आरोप लगाउँदै उनीमाथि मोबिल छापेका थिए। मानहानिमा भएको विषयमा कानुनी उपचार खोज्ने क्रिकेटर सन्दीप लामिछानेको भनाई।
नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेले युट्युब च्यानलमा आफ्नो मानहानि भएको विषयमा कानुनी उपचार खोजिने स्पष्ट पारेका छन्। उनले यसका बावजुद कसैप्रति घृणा वा नकारात्मक नफैलाउन आग्रह पनि गरेका छन्। लामिछानेले प्याराडाइजिम टिभीको कार्यक्रममा आफ्नो चरित्र हत्या भएको भन्दै इन्फ्लुएन्सरप्रति आक्रोश व्यक्त गरेका थिए। यो सँगै सन्दीपका समर्थकहरूले इन्फ्लुएन्सरलाई सामाजिक सञ्जालमा आपत्तिजनक टिप्पणी सुरु गरेका थिए। लामिछानेले आफूप्रति व्यक्त भएको माया समर्थनका लागि सबैलाई धन्यवाद दिएका छन्। हालै घटेको घटना अस्वीकार्य भएको बताउँदै यस विषयमा आएको भावनात्मक प्रतिक्रिया र आक्रोश सबै बुझेको उनले बताएका छन्। यद्यपि लामिछानेले सबैलाई घृणा वा नकारात्मक नफैलाउन आग्रह गर्दै शान्त र सम्मानजनक तरिकाले सबै कुराको सामना गर्नमा विश्वास रहेको बताएका छन्। उनले आफ्नो कानुनी सल्लाहकारको विषयलाई पनि हेरिरहेको बताएका छन्। सुशीला र ओमप्रकाशहरू ओली र आरजूकै नयाँ भेरिएन्ट भएको प्रभु शाहको आरोप। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिले सरकारले देशलाई निकास दिन नसक्ने दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको सत्ता उदय नै अदृश्य तवरले भएकोले यो सरकारले देशको सही दिशा दिन नसक्ने बताएका छन्। पुरानै संविधान पुरानै व्यवस्था राखेर अघि बढ्ने गन्तव्य पुरानै नेपाल हुने उल्लेख गर्दै शाहले अबको निकास नै भनेको सरकार बदलावसँग व्यवस्था पनि बदलाव हो, अन्तरिम सरकार र अन्तरिम संविधान भएको ठोकुवा गरेका छन्। शुक्रबार सिराहाको सुखीपुर नगरपालिका 10 दही पौरा बजारमा दशैं छठ पर्वको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शाहले सुशीला कार्की र ओमप्रकाश अर्याल देशले नबुझेका र जनता नै नचिनेको आरोप लगाउँदै उनीहरूको नेतृत्वले देशले निकास नपाउने टिप्पणी व्यक्त गरेका छन्। उनले फेक जेन्जीहरूको सहारा लिएर मुलुकमा शासन सत्ता हात पारेका सुशीला कार्कीहरूले देशलाई अनन्तकालसम्म सङ्कटमा धकेल्ने कुचेष्टा गरिरहेको र अब जनताको सहभागितामा निर्णायक सङ्घर्ष गर्ने दिन आइसकेको पनि उनले बताएका छन्। गृहमन्त्रीले छालाको जुत्ता लगाएर पशुपतिनाथभित्र प्रवेश नगरेको पशुपति विकास कोषको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले छालाको जुत्ता लगाएर पशुपतिनाथको मूल मन्दिरभित्र प्रवेश नगरेको पशुपति क्षेत्र विकास कोषले स्पष्ट पारेको छ। कार्तिक 5 गते बुधबार गृहमन्त्री अर्यालले परिवारसहित पशुपति क्षेत्र निजी भ्रमण र यहाँका मुख्य मुख्य मन्दिर दर्शन गर्नुभएको र निषेधित क्षेत्रमा जुत्ता लगाएर प्रवेश नगरेको कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले जानकारी दिएका छन्। पशुपतिनाथको मूल मन्दिरभन्दा बाहिरको नैक्रम कोणमा बनाइएको ढोका अगाडि खिचेको तस्बिर सेयर गरी सामाजिक सञ्जालमा गलत प्रचार गरिरहेको पनि स्पष्ट पारेका छन्। काठमाडौँको स्वयम्भूबाट स्रोत नखुलेको झन्डै 27 लाख सहितको नेपाली र चिनिया नागरिक पक्राउ। प्रहरीले काठमाडौँ महानगरपालिका स्वयम्भूबाट स्रोत नखुलेको 69,85,000 सहितको एकजना र अर्का एकजना चिनिया नागरिक पक्राउ गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानापोखरीका प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीका अनुसार 38 वर्षीय चिनिया नागरिक जियोङयाङ र धादिङको नीलकण्ठ गाउँपालिकाकी 22 वर्षीय रेजिना सुनारलाई बिहिबार पक्राउ गरेर आज सार्वजनिक गरेको हो। स्रोत नखुलेको रकमसहित एकजना चिनिया नागरिक र एकजना नेपाली गरी दुईजनालाई पक्राउ गरिएको प्रहरीले बताएको छ। कैलालीमा नहरमा डुबेर जुम्ल्याहा दिदीबहिनीसहित 3 जनाको मृत्यु। कैलालीको जानकी गाउँपालिका 5 पथरैया गुजरुवास्थित 7 बिघा नजिकको नहरमा डुबेर दिदीबहिनीसहित 3 जनाको ज्यान गएको छ। रानी जमैया कुलरिया सिँचाइ आयोजना अन्तर्गत कुलरिया नहरमा नुहाउने क्रममा जुम्ल्याहा दिदीबहिनीसहित 3 जना बालिकाको ज्यान गएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले जानकारी दिएका छन्। उनका अनुसार टिकापुर नगरपालिका 1 ब्लक 15 का जुम्ल्याहा दिदीबहिनी निशा बजगाई र मानुषी भट्टराई बजगाई र जानिका गाउँपालिका 5 गुजरुवाकी सुलोचना तिमल्सिना नहरमा नुहाउने क्रममा डुबेर ज्यान गएको थियो। निशा र मनुषी टिकापुर स्थित जनजागृति माध्यमिक विद्यालयमा सीतापुरमा कक्षा 5 मा र सुलोचना जानकी गाउँपालिका 1 मा रहेको सरस्वती माध्यमिक विद्यालय दुगोलीमा कक्षा 4 मा अध्ययनरत। दर्ता भएका 124 दलको सूची सार्वजनिक। वामदेव र विप्लव समूहका नेता बुढाथोकीको दल कायमै।
निर्वाचन आयोगले असोज मसान्तसम्म दर्ता कायम भएका 124 राजनीतिक दलको अद्यावधिक विवरण सार्वजनिक गरेको छ। आयोगले सार्वजनिक गरेको सूचीमा प्रत्येक दलको दर्ता मिति, प्रमुख पदाधिकारी र तिनका निर्वाचन चिन्ह समेत समावेश गरिएको छ। सूचीमा पहिलो स्थानमा नेपाल मजदुर किसान पार्टी रहेको छ, जसको अध्यक्ष नारायण वृक्ष र चिन्ह मादल रहेको छ। दोस्रो नम्बरमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवाद परेको छ, जसका महासचिव प्रकाश चन्द्र सीपी मैनाली हुन् भने चिन्ह हसिया तारा हो। इरानसँग 3-0 को गोलको फरकले पराजित भयो नेपाल। भारतमा जारी इरान सम्मिलित त्रिकोणात्मक मैत्रीपूर्ण महिला फुटबल खेलमा नेपाली राष्ट्रिय महिला टोली आज पराजित भएको छ। शिलोङ स्थित जवाहरलाल नेहरू रङ्गशालामा भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाल इरानसँग 3-0 गोलअन्तरले पराजित भएको हो। पहिलो हाफमा गोलरहित बराबरीमा सकिएको खेलमा तिनै गोल दोस्रो हाफमा सम्भव भएको थियो। खेलमा नेपालले गोल गर्ने केही सुन्दर मौका पाए पनि त्यसको सदुपयोग गर्न सकेन। चुनावलाई चाहिने 400 सवारी साधन उपलब्ध गराउन चीन र भारत दुवै तयार। सरकारले आगामी निर्वाचन आवश्यक पर्ने सवारी साधनहरू चीन र भारतबाट बराबरी संख्यामा सहयोग स्वरूप लिने भएको छ। दुवै मुलुकले निर्वाचनका लागि आवश्यक पर्ने सवारी साधनहरू सहयोगका लागि आफूहरू दिन तयार रहेको बताएपछि बराबरी संख्यामा लिने योजना बनाएको बताइएको छ। जेनजी आन्दोलनको परिणामस्वरूप प्रधानमन्त्री सुशीला कार्कीले भारतीय राजदूत नवीन श्रीवास्तवलाई 31 भदौमा गरेको शिष्टाचार भेटका क्रममा आन्तरिक सरकारको प्राथमिकता निर्धारित समयमा निर्वाचन गराउन रहेको बताएकी थिइन्। नेपालका लागि चिनिया राजदूत छङ छ्याङले 2 असोजमा प्रधानमन्त्री कार्कीसँग भेट गरेका थिए। त्यस क्रममा प्रधानमन्त्री कार्कीले आफू नेतृत्वको सरकारको प्राथमिकता निर्वाचन नै रहेको उल्लेख गरेकी थिइन्। एक दिनको अन्तरालमा भएका भेटमा भारतीय राजदूत श्रीवास्तव र चिनिया राजदूत छन दुवैले निर्वाचनका लागि आवश्यक सहयोग गर्न तयार रहेको बताएका थिए। स्रोतका अनुसार निर्वाचन आयोग र सुरक्षा निकायहरूलाई ठूलो संख्यामा सवारी साधनहरूको आवश्यकता छ र त्यसका लागि दुवै छिमेकीसँग आग्रह गरिएको थियो। त्यसै क्रममा दुवै मुलुकले निर्वाचनका लागि आवश्यक सवारी साधन उपहारस्वरूप उपलब्ध गराउन आफ्नो मुलुक तयार रहेको जानकारी सरकारलाई गराइसकेका। दिल्लीको अत्याधिक प्रदूषण कम गर्न पहिलो पटक क्लाउड सिडिङ परीक्षण, कृत्रिम वर्षाको तयारी। भारतले बिहिबार राजधानी नयाँ दिल्लीमा पहिलो पटक क्लाउड सिडिङ परीक्षण सञ्चालन गरेको छ। यो अभियानको उद्देश्य वायुमण्डलमा रहेको घातक धुवाँ र कणलाई वर्षाका माध्यमबाट हटाउने तथा सहरको प्रदूषणलाई नियन्त्रण गर्नु हो। क्लाउड सिडिङ भन्नाले वर्षा उत्प्रेरक गर्ने विमान मार्फत नुन वा अरू रासायनिक पदार्थ बादलमा फायर गर्ने प्रक्रिया हो। यसरी कृत्रिम रूपमा वर्षा गराई वायुमण्डलीय प्रदूषणलाई कम गर्ने उद्देश्यले यो प्रविधि विश्वका केही मुलुकहरूमा अहिले प्रयोग हुँदै आएका छन्। 15 नयाँ दल दर्ताको लागि निवेदन अध्ययन गर्दै निर्वाचन आयोग। निर्वाचन आयोगले नयाँ राजनीतिक दल दर्ताका निम्ति निवेदन दिइरहेका 15 दलको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको बताएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन घोषणा गर्नुभन्दा अगाडि 10 दल दर्ताका लागि निम्ति आवेदन आइरहेको थियो। निर्वाचन घोषणासँगै 5 दल दर्ताका लागि निवेदन दिएको र 3 का कागजात विचाराधीन अवस्थामा रहेको बताइएको छ। सामान्यतया आयोगमा दल दर्ताका निम्ति जहिले पनि निवेदन दिन सकिन्छ, तर जेनजी आन्दोलन पश्चात नयाँ सरकार गठन भई प्रतिनिधि सभा विघटन तथा निर्वाचन घोषणा गरिएको परिवेशमा युवा पुस्ता समेतले सहभागिता दलको दर्ताको क्रम देखिएको छ। कम्युनिस्टहरूबीच एकता आवश्यक रहेको विप्लवको भनाई। नेकपा माओवादीका सचिव नेत्रविक्रम चन्द विप्लवले कम्युनिस्टहरूबीच एकताको आवश्यकता रहेको बताएका छन्। समाजवादी मोर्चा र अन्य सहमति पार्टीहरूबीच एकताबारे अनेक प्रचार भइरहेको बेला उनले शुक्रबार सामाजिक सञ्जाल संवाद फेसबुक मार्फत यस्तो कुरा बताएका हुन्।